नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ अरुण सुवेदी। उहाँ एउटा राजनीतिक विश्लेषक हुनुहुन्छ। अन्तर्राष्ट्रिय मामिला, जलस्रोत र आन्तरिक राजनीतिलाई लिएर निरन्तर लामो समयदेखि मझधारमा रहेर विश्लेषण गर्नुहुने, लेख्ने, बोल्ने अरुण सुवेदीसँग आज म समग्रमा नेपालको विकास भएको पछिल्लो विविध घटनाक्रमसँग जोडेर विश्लेषणात्मक र केही सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद जीवरामजी।
तपाईँ न काङ्ग्रेस, अहिले पछिल्लो समयमा हिजोका दिनमा काङ्ग्रेसमा धेरै लगानी गर्नुभयो, न कम्युनिस्ट, न पुराना पञ्च, अर्थात् कुनै दलगत स्वार्थभन्दा अलि माथि उठेर विवेक प्रयोग गर्ने प्रयत्न गर्ने एउटा अरुण सुवेदीसँग आज म नेपालको राजनीति यस्तो ठाउँमा प्रवेश गरेको छ, दुई खाले दृष्टिकोण राख्छन् मानिस।
हजुर,
एक खाले संविधान जारी भयो, आगामी मङ्सिरमा अब बाँकी रहेका चुनाव पनि सबै सम्पन्न हुँदैछ, असोज 2-3 दिनपछि स्थानीय तहको त्यो जग सबै बस्छ, चुनाव सकिन्छ, विरोध बाधक पक्ष पनि अब सालाखाला समाप्त भयो, तसर्थ अब राजनीतिक स्थिरतातर्फ उन्मुख छ, संविधान कार्यान्वयन भयो। अब नेपालले जुन बाटो तय गर्दैछ त्यो एउटा सुखद क्षणतर्फ उन्मुख छ भन्ने एक खाले एनालाइसिस यस्तो छ। अर्को खाले दृष्टिकोण राख्छन्, होइन, नेपालमा जो जनतालाई जुन असन्तुष्टि छ, आक्रोश छ, त्यो कुनै बेला मुखरित हुन्छ, पोखिन्छ, स्थिरतातर्फ होइन, विद्रोहको गुन्जाइस छ, त्यसको काहीँ न काहीँ त्यसलाई पन्प्याउने प्रयत्नमा विप्लवहरू लाग्नु भएको छ, काहीँ न काहीँ हिजोका पुराना शक्ति पनि लागेको देखिन्छ, अनि क्षेत्रीयताका कुरा गर्ने पक्ष पनि छन्, मोहन वैद्यजीहरू पनि काहीँ न काहीँ त्यो प्रयासमा लागेको देखिन्छ। सरसर्ती यसो हेर्दाखेरि विविध खाले रूप यहाँ छ। स्थिरता र अस्थिरताका माझको मैले प्रारम्भ तपाईँलाई यहीँबाट गरेँ। नेपालको राजनीति कुन दिशातर्फ उन्मुख छ, स्थिरता कि थप अस्थिरतातर्फ उन्मुख छ, यहीँबाट प्रारम्भ गरेँ। तपाईँले विवेक पनि प्रयोग गर्नुहुनेछ, किनभने तपाईँ मझधारमा रहेर बोल्नुहुन्छ, विश्लेषण तपाईँको सुन्न चाहे, त्यसपछि अरू विषय उठान गर्छु, कृपया बताइदिनुहोस् है।
नेपालको अहिलेको जुन राजनैतिक परिस्थिति छ, यो संविधान कार्यान्वयन गराउनका लागि नेपाली काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी, कमल थापा लगायतलाई म्याक्स फिक्सिङ अन्तर्गत एउटा एउटा रोल दिएको थियो र अन्ततोगत्वा प्रदेश नम्बर 2 लाई मात्रै एक्लै पछिल्लो चरणमा चुनाव गराएर स्थानीय निर्वाचन हुन्छ भनेर मैले धेरै पहिले भनिदिएको थिएँ। एउटा अहिले पनि युट्युबबाट भिडियो हेरे भइहाल्छ। यो त्यसै अन्तर्गत यो संविधान जुन हो कार्यान्वयन गराउने पक्ष र यो संविधान कार्यान्वयन नभइदिए हुन्थ्यो भन्ने पक्ष, खास गरिकन हाम्रा दुईटा छिमेकी यो संविधान कार्यान्वयन नभइदिए असल हुन्थ्यो भन्ने पक्षका गोराहरू र अमेरिकनहरू भनौँ न, अमेरिकन र युरोपियन पश्चिमा तागत चाहिँ जसरी पनि यो संविधान चाहिँ कार्यान्वयन होस् भन्ने पक्षमा यो ठुलो द्वन्द्व थियो र यो द्वन्द्वमा पछिल्लो अध्यायमा आएर हाम्रा छिमेकीहरू चाहिँ ब्याकफुटमा गए र संविधान कार्यान्वयन गराउनका लागि गोराहरूले जितेको अवस्था हो यो अहिले।
पश्चिमा तागत भनेर चिनिन्छ।
संविधान त कार्यान्वयन हुन्छ है, तर यो संविधान कार्यान्वयन गराउनुप्रतिको अब्जेक्टिभ उद्देश्य के हो त्यो चाहिँ महत्त्वपूर्ण हो। त्यो उद्देश्य भनेको
त्योभन्दा पहिले एउटा क्लियर गरिदिनुहोस् त, पश्चिमाहरू किन कार्यान्वयनको तर्फ पक्षमा थियो अनि हाम्रो छिमेकी उत्तर र दक्षिण चाहिँ कार्यान्वयन नभइदिए हुन्थ्यो भन्ने पक्षमा किन त्यसबेला त्यसरी धारणा बनाएर अहिले चाहिँ आएर त्यो ब्याक भएको स्थिति रह्यो?
होइन, भारतको सत्ता परिवर्तन पछाडि नेपालको जुन संविधान जुन मोडेलमा ल्याउन लागि थियो त्यसप्रति नरेन्द्र मोदी र उनको पार्टी र उनीहरूलाई नियन्त्रण गर्ने सङ्घ परिवार उनीहरूको गम्भीर रिजर्भेसन थियो। त्यो कुरो जहाँ पनि छताछुल्ल भएर आएको हो, सबैले बुझेकै कुरा हो। र चीनको पनि नेपालको सङ्घीयतामा जसरी खेलिराखिएको थियो र धर्मनिरपेक्षतामा जसरी खेलिएको थियो र खेलिएको छ त्यसप्रति बारम्बार चीनले पनि आफ्नो रिजर्भेसन सुझाएको। यसमा अलिक पछाडि तपाईँले काउन्टर रेज निकालेपछि गरेपछि म अरू व्याख्या गर्छु।
त्यसकारण उनीहरू चाहिँ कमसे कम यो अहिले जुन किसिमले नेपालको आन्तरिक राजनीतिलाई सांस्कृतिक अतिक्रमण र विदेशी गैर सरकारी संस्थाहरूको पकडले जुन स्थिति भोगिरहेका छन् उनीहरूले, त्यसबाट पार पाउन नरेन्द्र मोदी र चीन लगभग लगभग चाहन्थे। र चीन र भारतको 2.5 अरब दुईटाको संयुक्त रूपमा 2.67 अरबको जनसङ्ख्यालाई व्यवस्थापन गर्न नेपाललाई जसरी पनि पकडमा लिनुपर्छ र नेपाललाई पकडमा लिने उत्तम अवसर भनेकै के हो भने जब नेपालको परिस्थिति तरल हुन्छ, यहाँ कहिल्यै राजनीतिक स्थायित्व हुँदैन र सत्तामा जानका लागि कुनै न कुनै किसिमले हाम्रो बैशाखी, आर्थिक बैशाखी, राजनीतिक बैशाखी, अब त सामाजिक बैशाखी पनि, किनभने नेपालको समाजमा गैर सरकारी संस्था र उनीहरूका मिसनहरूको ठुलो नियन्त्रण भइसकेको छ। ती हाम्रो चाहिँ बैशाखी नटेकिकन कोही पनि सत्तामा जान नपाओस् र यस्तो स्थिति होस् कि 2/3 बहुमत ल्याउने त कुरै छोड्नुहोस्, सत्तामा जानका लागि डेमोक्रेटिक निर्वाचन अन्तर्गत बहुमतै कसैलाई नसिब नहोस् भन्ने किसिमको संविधान, इलेक्टोरल प्रोसेस सहितको संविधान उनीहरूले थमाइदियो हामीहरूलाई। यो संविधान भने त constitution with their constituents, not our constituents हो। मैले भनेकै रिन्से तेरिकलाई, महामहिम रिन्से तेरिकलाई त एकदम मुखमा मैले भनिदिएँ, this is the constitution with your constituents, not our constituents भनेर मैले भनिदिएँ। त्यसकारण उनीहरूले यो नेपाललाई अस्थिर लगाएर ककपिटको रूपमा, मैले मेरो स्पेसल शब्द छ त्यो रूपमा प्रयोग गरेर भारत र चीनलाई तह लगाउन उनीहरू यहाँ बस्न चाहन्थे। त्यसअनुसार उनीहरू चाहिँ सफलतापूर्वक अगाडि बढे।
अर्थात् जसरी पनि नेपाली चाहिँ तपाईँको बुझाइमा नेपाली चाहिँ हारे अनि जित्यो र अनि अन्तर्राष्ट्रिय तागत चाहिँ कुन पक्ष जित्यो, अन्तर्राष्ट्रिय तागत नेपाल नीतिमा कहाँनिर फेल खायो त?
अन्तर्राष्ट्रिय तागत होइन, भारत र चीन चाहिँ फेल खाए, उनीहरू त हामीहरूका आकाशका छिमेकीहरूले जितेको अवस्था हो यो चाहिँ एकदमै।
अच्छा, अब तपाईँ
अनि नेपालीहरू चाहिँ के भयो भने नेपाली त पहिलेदेखि तथ्य तर्कको आधारमा विश्लेषण गरेर एउटा निश्चित ठोस किसिमले जनतालाई पनि बुझाउने र अगाडि बढ्ने अध्यायबाट नेपालको राजनीति चाहिँ सेन्टिमेन्टल कुरा उठाउने, इमोसनल कुरा उठाउने र सडकबाट चाहिँ नेतृत्व परिचालित हुने अवस्था निर्माण भइसकेको छ। यो
प्रक्सी प्रकृतिको यहाँ एक्टिभिटिज हुँदो रहेछ, त्यो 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 एक्टको अलिकति काहीँ न काहीँ जोडेर तार जोडिएको विषयलाई अलिकति बताइदिनुहोस् न, किनभने नेपालको राजनीतिमा यसो हेर्दा काङ्ग्रेस लामो समयदेखि नेतृत्वदायी भूमिका निर्वाह गर्दै आएको छ, यसको डेमोक्रेटिक छवि
एक नेतृत्वदायी भूमिका निर्वाह गर्दै आएको थियो।
थियो, अब त्यो घुम्यो है तपाईँको भन्दा। अनि फेरि नेपालको सन्दर्भमा कम्युनिस्टहरू काहीँ न काहीँ बलियो बलियो तागतको रूपमा देखिन्छ। त्यो प्रक्सी प्रकृतिको त्यो वार अर्थात् प्रक्सी प्रकृतिको फोर्सको रूपमा कसले कसलाई प्रयोग गरेको त्यस्तो देखियो, त्यो पनि बताइदिनुहोस् न।
यो चाहिँ अब धेरै ठुलो छ कि धेरैहरू इस्युमा, तर नेपालको अब हामी मार्शल देशका मान्छे हुनाले स्वाभाविक रूपले इमोसनल र सेन्टिमेन्टल भएर चाहिँ बढी ड्राइभ हुनुलाई अन्यथा म मान्दिनँ है। अनि त्यो हाम्रो इमोसनलाई चाहिँ अब एक्सप्लोइट गरी सेबोटेज गरिन्छ। त्यसमा दुई तिनवटा छन्। मेन हाम्रो इमोसन चाहिँ सबभन्दा बढी स्याबोटेज भएको र प्रयोग भएको चाहिँ अहिले के देख्छु भन्यो भने एन्टी इन्डियनिजम। त्यो एन्टी इन्डियनिजमको बुइ चढेर पश्चिमाहरूले पनि प्रशस्त स्वार्थ सिद्धि गरिरहेका छन्, छ सेन्टिमेन्ट त्यो छ भनेर बुझेका छन् र त्यसै अनुसार उनीहरूले प्रायोजित गरिरहेका छन् इस्युहरूलाई र आफ्नो स्वार्थ सिद्धि गर्न अग्रसर भइरहेका छन्।
त्यो छ नेपाली सेन्टिमेन्ट त्यो छ भनेर उनीहरूले बुझेका छन्, त्यसलाई प्रयोग गर्छन्।
र भारत स्वयं पनि लामो समयदेखि के छ भने आफ्नो कुरा राखेर यहाँबाट आफ्नो चाखलाई सम्बोधन गराउन भन्दा आफ्नै विरोधीहरू प्रायोजन गरेर तिनीहरूबाट आफ्नो चाहिँ चाखको विषय राख्न लगाएर सम्बोधन गराउन चाहिँ सजिलो हुँदो रहेछ भनेर भारतले पनि बडो आफैले स्पोन्सर गरेका भारत विरोधीहरू, एन्टी इन्डियनहरूबाट आफ्नो चाख चाहिँ स्थापित गरिरहेको अवस्था देख्छु। मलाई बडो अनौठो अनौठो अवस्था चाहिँ
त्यो के टेस्ट यो परीक्षण भइरहेछ, अर्थात् काहीँ न काहीँ यो रणमैदान जस्तो देखिन्छ कि समग्रमा
रणमैदानै हो यो। अहिले प्रयोग नभइसकेको लेबनान जस्तो पनि हो कतै कतै, र यो रणमैदानै हो यो एकदम एकदम लामो समयदेखि।
टेस्ट गर्दैछन्।
अब बताइदिनुहोस् त, यो जुन एउटा अप्ठ्यारो अवस्था, तपाईँले बडा एउटा गजब इन्ट्रेस्टिङ कुरा भनिरहनु भएको छ क्या, नेपालीहरूले काहीँ न काहीँ त्यो जिज्ञासाहरूमा ए भन्ने ए के भइरहेको रहेछ भन्ने काहीँ न काहीँ बुझ्नुपर्ने।
होइन, सडकमा जे देख्नुहुन्छ त्यो सत्य होइन, भित्रबाट जे भएको छ त्यो सडकले बुझिराखेको छैन। त्यसकारण म चाहिँ यस्ता कुराहरू कन्सपिरेसी थ्योरी होइन, षड्यन्त्रको थ्योरीबाट मात्रै होइन, केही तथ्य र तर्कका आधारमा इतिहासलाई पर्गेलेर अहिलेको अवस्थालाई निरूपण गरेको हो मैले।
अब यो अलिकति स्पष्ट पारिदिउँ है त, जो मानिस अलिकति उसको यसो अनुहार हेरेर उसको बोली वचन गतिविधि यसो हेर्दाखेरि बाहिर ओभरग्राउन्ड हेर्दाखेरि यो चाहिँ यो परस्त अथवा यो पक्षको यसको विरोधी भनेर जो चिनिएको छ नि हाम्रो नेपाली समाजमा, वास्तवमा त्यो त्यस्तो होइन, त्यसरी बुझिनु हुँदैन, त्यो तेस्रो रूपमा प्रयोग भइरहेछ, काहीँ न काहीँ अर्को पक्षले प्रयोग गरिरहेछ भनेर पनि बुझ्नुपर्ने भयो।
हो, होइन, मैले त नेपालको प्रो इन्डियानिजम भनौँ न, भारत परस्तता र भारत विरोधीमै नेपालको सम्पूर्ण आन्तरिक राजनीति अहिलेसम्म केन्द्रित छ कम्प्लिटली कि उता भएर है।
कम्प्लिट हो कि अब त्यसैमा कि यता कि उता भनेर गइरहेको देखिन्छ।
अब यो कसैले छिपाएर छिप्दैन, तर भारत पछिल्लो अध्यायमा आएर निरीह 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 हुँदै गइरहेको छ। फेरि उसको परस्तता र विरोधमा को वातावरण चाहिँ नेपालमा उग्र उग्र हुँदै र बढ्दै गएको छ। ऊ चाहिँ यहाँभित्र भूमिका खेल्ने क्रममा अलिकति निरीह निरीह पनि बन्दै गइरहेको छ। तर अहिले अलिक परिवर्तन भएको छ स्थिति। मनमोहन सिंहका पालामा चाहिँ त्यो अवस्था मैले देखेको हो। अब त्यहाँदेखि लिएर आउँ, नेपालमा जस्तो बायोलोजीमा हुन्छ नि यो क्लासिफिकेसन, साइन्सको प्रोटोजोआ पोरिफेरा भने जस्तो हुन्छ नि त, अब त बोटनीको जुलोजीको, त्यस्तै गरेर नेपालमा पनि यो भारत परस्तता र भारत विरोधी भनौँ न, यिनीहरूको चाहिँ एउटा क्लासिफिकेसन जस्तो गर्न सकिने अवस्था मैले देखेको छु।
तपाईँ साइन्सको पनि विद्यार्थी त,
अब भारत परस्तता भने चाहिँ भारत विरोधमा नेपालको जनमत जसरी निर्माण गरेर आफ्नो रणनीतिक र राष्ट्र आफ्नो चाख स्थापित गर्ने जुन विभिन्न तत्त्वहरू छन् तिनीहरूले बीचबीचमा उपयोग गर्ने तत्त्व मात्रै हो भारत परस्तता चाहिँ नेपालमा आफ्नो
जो एक्सपोज छ, अलरेडी एक्सपोज छ,
त्यो हो। अब त्यसकारण भारत विरोधी चाहिँ तपाईँलाई अचम्म लाग्ला, दुईटा क्लास रहेछ यहाँ। एउटा भारतबाट प्रायोजितै भारत विरोधीहरू, तपाईँको उग्र भारत विरोधी अनुहार देखिनुहुन्छ, उग्र भारत विरोधी, यो त जनताको मान्छे हाम्रो क्या सेन्टिमेन्ट क्याच गरेको छ भने जस्तो लाग्छ, तर त्यो भारतबाटै प्रायोजित भारत विरोधी एक खाले, अर्को पश्चिमबाट प्रायोजित भारत विरोधी।
देखिने त्यस्तो देखिन्छ, मुख अनुहार त्यस्तो देखिन्छ एक खाले हो।
अब यिनीहरूको चाहिँ एक
त्यो चाहिँ रियल मिनिङमा फेरि त्यसको विरोधी नै हो कि के थियो?
हो होइन, त्यो विरोधी नै हो, तर त्यसको अब्जेक्टिभ उद्देश्य चाहिँ अर्को छ। भारतको विरुद्धको वातावरणबाट नेपालको सोसाइटीलाई भारतसँगको जुन डिट्याच गरिसकेपछि के छ भने नेपालको खास गरिकन पहाडको सोसाइटी भारतसितको सांस्कृतिक र राजनैतिक सम्बन्धबाट डिट्याच भएपछि चाइनिजहरू चाहिँ यहाँ आएर कुनै पनि रोल प्ले गर्न सक्दैनन्। अनि त्यहाँ चाहिँ त गोराहरूले नै रोल प्ले अलग गाइदिने हो।
अलग्याइदिने, कल्चरल्ली अलग्याइदिने, अनि त्यसको आफ्नो साधना।
यसलाई म चाहिँ युक्रेन मोडल भन्छु। अहिले तपाईँले काउन्टर रेज गर्दा युक्रेन मोडल के हो भनेर भनौँला म अहिले पहिले यो दुईटा वर्गलाई म गर्छु मन।
कृपया कृपया एकदम सविस्तार भन्दै जानुहोस्।
अब पहिले भारत प्रायोजित भारत विरोधीहरू कस्ता एकबाट थाहा पाइन्छ। हेर्नुहोस्, उग्र भारत विरोधी देख्नुहुन्छ नि, जस्तो नेपालमा स्थापित भारतका एजेन्डाहरू छन्, जुन कुरो भारत त्यहाँबाट आएर होइन, नेपालमा भारत विरोधीहरूले चाहिँ यो स्थापित गरिदिनु र नेपालले युनिलेटरली लागू गरोस् भन्ने चाहन्छन्। एजेन्डा नम्बर 1 बोर्डरको कुरा गर्छु म। 47 साल तपाईँ हामीले भोग्या हो नि त। 47 सालमा एउटा सबभन्दा ठुलो विवादको विषय के थियो भने भारत 6वटा नाकाभन्दा खोल्दै नखोल्ने, नेपाल धेरैवटा नाका खोल्न चाहने हो कि होइन? त्यतिखेर चाहिँ साँच्चै भन्ने हो भने भारतले नेपालको बोर्डरमा सकिन्छ भने फेन्सिङै अवस्था पनि गर्ने भने भारत पक्षबाट आएको थियो। तर त्यसको उग्र विरोध भएर नेपालमा चाहिँ के भावना उत्पन्न भयो भन्नुहुन्छ भने हामीलाई धेरैवटा नाका चाहिन्छ भन्ने भावना उत्पन्न भएको हो नि त, तपाईँहरूले भोग्या। अनि अब अहिले आएर के गर्ने भने भारतले के लर्न गर्यो त्यसबाट भन्नुहुन्छ भने यो चाहिँ भारत परस्त मान्छे अथवा हामीहरूले भनेर नहुने रहेछ, नेपालबाटै यो प्रस्ताव आउनुपर्ने रहेछ भन्ने उसलाई चाहिँ नि हेक्का भयो। अनि नेपालका भारत विरोधी केही नेताहरू चाहिँ नि त त्यस पछाडि निर्माण गरिए र उनीहरूको मुखबाट बारम्बार यो कुरो अब आउन थाल्यो। हेर्नुहोस्, फेन्सिङ गर्नुपर्छ। अब तलको मान्छे त इमोसनल्ली र सेन्टिमेन्टल्ली ड्राइभ भइहाल्छ, हेर्नुहोस् होला तानी भनेर, होइन? यो सबै पक्षबाट उनीहरूलाई थाहा पनि हुँदैन। यो एउटा इस्यु। अर्को इस्यु के गर्छन् यिनीहरू भने भारतलाई जहिले तहिले नेपाल भारतको कमजोर कडी त हो नै, शिरमा छ पानीदेखि लिएर सारा रणनीतिक रूपमा। अनि केही अप्ठ्यारो भइहाल्यो भने जहिले तहिले नेपालमा आफ्नो कुनै पनि बेला आफ्नो सैन्य उपस्थिति हुनका लागि कम्फर्टेबल वातावरण हुनुपर्छ भन्ने भारतको चाहिँ मतलब एउटा फिलोसफी छ, सबैको नभने एक थरी फिलोसफी छ। त्यो फिलोसफीलाई फेसिलिटेट गर्नलाई के गर्नुपर्छ भने भारतका लागि नेपाल सबैभन्दा खतरा हो, अवाञ्छित राष्ट्र हो। जसरी अलकायदाको ले अफगानिस्तानलाई अमेरिकाको लागि स्थापित भयो, जसरी सदाम हुसेन चाहिँ अमेरिकाको लागि खतरा हो भनेर प्रचारित भए, त्यसै किसिमले भारतको लागि चाहिँ नेपाल ठुलो एउटा खतराको ठाउँ हो भनेर त्यो स्थिति स्थापित हुनुपर्छ। त्यो स्थापित गर्नलाई चाहिँ भारत विरोधी भनिएका मान्छेहरू के गर्छन् भने हामी बम पड्काइदिन्छौँ कोशीमा भन्छन्। त्यो भनेपछि भारतले खतराको स्थिति मान्नु परेन। अनि त्यहाँदेखि हामीहरू त अब आइएसआईसित सहकार्य गर्नुपर्छ, पाकिस्तान हाम्रो लागि एकदम वाञ्छित मित्र हो, अलकायदासित मिल्नुपर्छ, इस्लामिक टेरोरिस्टहरू कहाँ गए, हामीहरू फेसिलिटेट गर्छौँ भन्ने हदसम्मका कुराहरू पनि राजनीतिक तहबाट आउँछन्। तिनीहरू वास्तवमा त्यो भन्यो भने के हो भने त जसरी अमेरिकाले अफगानिस्तानलाई अवाञ्छित राष्ट्र भनेर हस्तक्षेपको धरातल निर्माण गर्यो, त्यसै गरेर नेपाल अवाञ्छित राष्ट्रमा परिणत भएर हस्तक्षेपको धरातल निर्माण गरिदिन पनि यिनीहरू अग्रसर भइरहेका छन्। देख्दा उग्र बम पड्का, ओहो कस्तो चाहिँ यो त भारत विरोधी रहेछ, यो त हाम्रो असली नेता जस्तो लाग्छ बबुरा जनताहरूलाई, किनभने नेपालमा त्यो भावना छ नि त। वास्तविकता त्यो हो। हेर्नुहोस्, नेपालमा त्यो हस्तक्षेप आयो भने भारतसित असल सम्बन्ध कायम गर्नुपर्छ, हाम्रो राम्रो छिमेकीपन कायम गर्नुपर्छ भनेर भन्नेहरूको बुइ चढेर आउने होइन नि त। हस्तक्षेप त यस्तोको बुइ चढेर आउँछ जहिले पनि। यो अर्को कुरो। अर्को तपाईँलाई अचम्मको कुरो भन्छु, खेल अभ्यास भएर।
खतरनाक खेलको अभ्यास भइरहेछ भनौँ न, होइन?
अर्को तपाईँलाई 1950 को ट्रिटीमा मलाई त अब जति गाली पाउनुपर्ने मैले गाली पाइसकेँ, अब त्योभन्दा गाली गर्न चाहिँ केही पनि छैन, किनभने जोरी खुकुरी लिएर चाहिँ यसलाई काट्नुपर्छ भन्ने हदतकका पनि सोसियल मिडियामा आइसकेका छन्। अब त्यसमा मलाई चाहिँ त्यहाँभन्दा तर त बोल्ने ठाउँै छैन मलाई। अब 1950 को ट्रिटी पनि कसरी भारत विरोधीबाट भारतको चाक, 1950 को ट्रिटी भनेको भारतको टाउकामाथिको तरबार हो जहिले तहिले। यसको अलिकति ब्याकग्राउन्ड गर्छु। यसको ट्रिटी
1950 को सन्धि संशोधन हुनुपर्छ, त्यो नेपालको खारेज हुनुपर्छ, त्यो नेपालको हितमा छैन भन्ने दृष्टिकोण छ एकाले।
खारेज हुनुपर्छ भन्ने त्यो एकातिर होइन, तर हो कि मैले त लामो चाहिँ सबै 10वटै बुँदा यो हो भनेर पनि भनिसकेको छु। एक वर्षको समय दिएर चाहिँ नि त्यसलाई एकलौटी रूपमा जसले पनि गर्न सक्छ, नल एन्ड भोइड गर्न सक्छ। तर राजा महेन्द्रले किन गरेनन् त? है, गजब कुरा छ नि त। त्यत्रो चाहिँ कीर्तिबाबु प्रधानमन्त्री हुँदा भारतसित त्यत्रो तनातनी थियो, 50को सन्धि किन चाहिँ राजा महेन्द्रले खारेज गरेन? राजा वीरेन्द्रको पालामा किन खारेज भएन? अनि मरिचमानजी प्रधानमन्त्री हुँदा किन खारेज भएन? एकलौटी छ त, एउटा क्लबले दिन्छ नि त, किन खारेज भएन? यो हामीहरूले बुझ्नुपर्छ। यसको चाहिँ म त अन्तर्य उहाँहरूलाई थाहा थियो। यो जहिले तहिले भारतको टाउकाको तरबार हो।
कसरी त्यो अलिक व्याख्या गरिदिनुहोस् त।
म अब तपाईँलाई भन्छु, त्यसै कारणले वल्लभभाइ पटेल 50को सन्धिको पक्षमा थिएनन्।
सरदार वल्लभभाइ पटेल,
वल्लभभाइ पटेल सन्धि भयो र सन्धि पछाडि, त्यो सन्धि पछाडि नेपालमा 7 सालको क्रान्ति सुरु भयो। 7 सालको क्रान्ति सुरु हुँदा नहुँदा वल्लभभाइ पटेलको देहावसान भइहाल्यो। 7 सालको क्रान्ति हुँदाखेरि वल्लभभाइ पटेलको देहावसान नभएको भए त्यो क्रान्तिलाई नै हतियार बनाएर अन्यथा पनि हुन सक्थ्यो।
वल्लभभाइ पटेल नेपालको सन्दर्भमा अलि रिजिड खालको मान्छे भनेर सुन्नमा आयो।
रिजिड हुन्थ्यो उहाँ। नेपालको सोभरेन्टीलाई वल्लभभाइ पटेल स्वीकार गर्नुहुन्न थियो। यो त स्पष्ट कुरा भनौँ सबैले बुझ्ने भाषामा। अनि अङ्ग्रेजहरूको चाहिँ के थियो भने कश्मीर, तिब्बत, नेपाल, सिक्किम र भुटान चाहिँ यसलाई अक्षुण्ण राख्नुपर्छ, यिनीहरूको सार्वभौमिकता जतन गर्नुपर्छ। अब दोस्रो विश्वयुद्धमा अङ्ग्रेज चाहिँ तिब्बतको पक्षमा फसिसकेका थिए, च्याङकाइसेकसित पार्टनर, च्याङकाइसेकले तिब्बतको सोभरेन्टी नमानिराखेको, तिब्बतीहरूले हामी सोभेरियन राष्ट्र भनिराखेको अवस्था थियो। यो चाहिँ र काहीँ न काहीँ आफ्नो सैनिक उपस्थिति चाहिँ जनाउन चाहिँ ताजिकिस्तानसम्म त अब लाल विस्तारवाद आइसकेको थियो, लाल साम्राज्यवाद। अनि यसलाई जोगाउनका लागि यहाँ काहीँ न काहीँ चाहिँ हाम्रो उपस्थिति हुनुपर्छ भनेर पश्चिमाहरूको चाहिँ त्यतिखेरै रणनीति थियो।
अनि त्यसै अनुसार उनीहरूले एक्ट गरिरहेका थिए। अब नेहरू चाहिँ पश्चिमाहरूको चाहिँ पदमार्गबाट चाहिँ बाहिर जान सक्दैनथे नेहरू, र सम्भवतः वल्लभभाइ पटेल बाँचेको भए नेहरू त्यत्रो लामो समयसम्म प्रधानमन्त्री नहुन पनि सक्थे, त्यो स्थिति थियो। अनि त्यस पछाडि पनि भारतमा त्यो थटले कायम गरेर यो त सन्धिहरू त सोभेरियन इन्टिटीबाट चाहिँ रेटिफाई हुनुपर्छ भन्ने चाहिँ परम्परा छ नि त अन्तर्राष्ट्रिय। भारतको सोभेरियन इन्टिटी भने त पार्लियामेन्ट हो, त्यसलाई भारतको पार्लियामेन्टले पास गर्नलाई नै 58सम्म लाग्यो, त्यहाँ चाहिँ यो गर्नु हुँदैन भन्ने पक्षमा थिए। त्यो थियो मेन एउटा क्लजमा साह्रै भारतीयहरू सेन्सिटिभ भएका। 1950को सन्धिले चाहिँ त्यहाँभन्दा अगाडि अङ्ग्रेजसित भए गरेका सम्पूर्ण सन्धिहरूलाई खारेज गरेको छ। अनि त्यो सन्धि अनुसार नेपाल अलिकति स्ट्रङ हुने र बार्गेनिङ क्यापासिटी
अर्थात् त्यसले नेपाललाई सार्वभौम बनाउने प्रयत्नतर्फ उन्मुख गराएर सार्वभौम बनाएको छ भनेर मानौँ।
होइन, त्यो मात्रै होइन, त्यो सार्वभौम त आफ्ना ठाउँमा छँदैछ, पहिले नै लेखेको छ। त्यसको साथसाथै त्यसको अर्थ के हुन्छ भने यो मात्रै एउटा यस्तो सन्धि हो जसले चाहिँ सुगौली सन्धि तहत निर्माण भएको जोग्राफिकल बाउन्ड्रीको स्ट्याटस अब यो सन्धि आधारमा त नल एन्ड भोइड भयो र यसको स्ट्याटस के हो भनेर भारतलाई नेपालले सिधा भन्न सक्ने औकात त्यो सन्धिले दिएको छ। त्यो भारतीयहरू चाहँदैनन्, यो त बिग म्याटर्स नि। अनि उनीहरूले नै खारेज गर्ने स्थिति रहँदैन, यहाँ अब अप्ठ्यारो भइहाल्छ। त्यसकारण नेपालबाट नेपालको पार्लियामेन्टले अथवा नेपालको जनताबाट विद्रोह भएर नेपालका मान्छेहरूले नै यो खारेज गर्दै नेपालले चाहिँ खारेज गरेको प्रस्ताव लिएर आइदिए हुन्थ्यो भने भारतीयहरूको मनसाय हो। त्यसै अनुसार त्यहाँ चाहिँ यो कुरो गर्ने मान्छेहरू पनि प्रायोजित छन्, उपल्लो लिडरसिप तल गरिरहेछ
त्यो परिस्थिति सिर्जना गर्ने प्रयत्न स्वरूप काहीँ न काहीँ विरोधी आवाज उठाएर त्यसरी परिस्थिति बनाउने,
आवाजबाट आफ्नो स्वार्थ है। अनि त्यसमा अर्को चाहिँ यो बाँध निर्माणमा हेर्नुहोस्, म त यसमा पनि गर्दा चारवटा धेरैवटा इस्यु छन्, मैले चारवटा इस्यु चाहिँ अहिलेबाट चाहिँ बढी बहुचर्चित भएको हुनाले म भन्छु। भारत के गर्छ भने भारतको मुख्य चाख भनेको तिनवटा हो, एउटा बाढी नियन्त्रण, अर्को चाहिँ सिल्ट, बिहार युपी दुइटै, अनि सिल्ट भनेको त्यो सेडिमेन्टेसनको नियन्त्रण, जसले चाहिँ नदीहरूको त्यो बेड लेभल माथि आएर नदी फटा भएर चारतिर छरिने स्थिति हुन्छ।
जसले बिहार सधैँ डुबान युपी
अर्को चाहिँ नि सिँचाइ। यी तिनवटा उसका सबभन्दा पानीसित रिलेटेड चाख हो। बिजुली भने नेपालमा गएछ भने लिउँला, होइन भने हाम्रो ठुलो छ, अरू पनि वैकल्पिक बनाउला भन्ने उनीहरूको त्यत्रो ठुलो महत्त्व विषय भएर कि हाम्रो चाहिँ किन महत्त्वको विषय भन्नुहुन्छ भने एउटा 900 मेगावाटको प्रोजेक्ट जुन छ अप्पर कर्णाली अथवा अरुण थर्ड भन्नुहोस्, तिनीहरूबाट गएको बिजुली जुन अहिले चाहिँ 6 रुपियाँको औसत दरमा 5 रुपियाँको औसत दरमा राख्यौँ भने पनि 22-23 अर्ब चाहिँ हामीहरूको ट्रेड डिफिसिट त्यसले कम्पेन्सेट गर्छ।
धेरै महत्त्व दिँदैनन् बिजुलीलाई,
आज 491 अर्बको ट्रेड डिफिसिट छ, अरुण र दुईवटा भयो भने तिनीहरूले चाहिँ 44-45 अर्बको ट्रेड डिफिसिट, लगभग 10% को हाराहारीको ट्रेड डिफिसिट कन्ट्रोल हुनु भनेको धेरै ठुलो हो हाम्रो पक्षमा। त्यो हामीहरूलाई चाहिँ निकै चाखको विषय हो त्यो, तर उसका लागि ठुलो चाखको विषय होइन। अनि उसले चाहिँ के गरेछ भने यसपालि ठुलो टेस्ट गर्यो बुढी गण्डकीमा। उसले बुढी गण्डकीको क्यापासिटी बढाइयो 1200 मेगावाट। त्यसको अर्थ के हो भने सञ्चित क्षमता भन्दा त्यो पानीको जलाशयको क्षमता बढाइयो नि त।
क्षेत्र बढाउनु,
त्यो क्षमता बढाएपछि त के बर्खाकै पानी भेला पार्ने हो नि त। बर्खाको पानी बुढी गण्डकीमा भेला पारेपछि बाढी नियन्त्रण कहाँको हुने हो त? गण्डकको हुने हो। तल्लो तटीय राष्ट्रको रूपमा उसको थोत्रो त बाढी नियन्त्रण भयो। अनि हिउँदमा पनि त घट्ट घुमाउँदाखेरि त पानी झारेरै घट्ट घुमाउनु पर्यो, हावामा त घट्ट घुम्दैन। अनि हिउँदमा चाहिँ त्यो बर्खामा सञ्चय भएको पानी चाहिँ हिउँदमा घट्ट घुमाउँदाखेरि चाहिँ त्यो पानी बगेर कहाँ जाने भयो त? भारतै जाने भयो। अनि सुक्खा मौसममा उसको के भने फ्लो अगमेन्टेसन भनेको बहाव, पानी
सुक्खा मौसममा हरियाली बढाउनका लागि पानीको प्रयोग अझ कसेर खोलेर लाने भयो, बर्खामा त्यो नियन्त्रित हुने भयो, उनीहरूको डुबानलाई काहीँ न काहीँ बिगार्नलाई नियन्त्रण हुने भयो।
भयो बाढी र डुबान नियन्त्रण भयो। त्यसमा अब कस्तो प्रयोग भयो भन्नुहुन्छ, नेपालीहरूलाई नै तेलमा कर लगाएर इक्विटी हाल्ने भए, सरकारले ल्याप्चे लगाएर चाइनाबाट कर्जा लिने भयो, चाइनाको पब्लिक इन्ट्रेस्ट सरकारी कम्पनीले बिजनेस पाउने भयो, उसलाई पनि राम्रै भयो। अब भारतलाई पनि के हो भने हामीहरूले चाहिँ राष्ट्रिय गर्वको आयोजना आयो, देख्यौ भारतलाई कहीँ संलग्न नबनाई बनायौँ भनेर हामीहरूलाई चाहिँ एउटा चाहिँ नि आडम्बर देखाउन पनि मिल्यो राष्ट्रिय गर्वको आयोजना भन्यौँ हामीहरूले। अनि यो मोडेल चाहिँ सक्सेस भएपछि भारत उत्साहित भएर अब के भने माथि माथि धेरैवटा ठुल्ठुला बाँध बनाउनुपर्छ भनेर उसले भरसक चाहिँ कोशी उच्च बाँध र कर्णाली चिसापानीमा आफ्नो सुको पैसो नलागोस् भनेर अब चाहिँ नि हेर्दाखेरि तपाईँले एन्टी इन्डियन त्यो बनाउनु हुँदैन, इन्डियाको प्रपोजल हो भनेर विरोध गर्न लगाएको छ। माथि साना बाँध बनाएर सिल्ट कन्ट्रोल पनि गर्ने, बाढी नियन्त्रण पनि गर्ने, अनि नेपालले तराई सिँचाइ गराउन अरू अरू आयोजना ल्याएर तीबाट हुन्थ्यो नि त इन्टिग्रेटेड, अरू आयोजना ल्याएर खर्च पनि गर्नुपर्ने, नेपालको सिलिङ पनि नहुने। हेर्नुहोस् है। अनि त्यहाँदेखि नेपाललाई उसलाई नाफै नाफा, एन्टी इन्डियनिजमबाट उसलाई नाफै नाफा, हामीहरूलाई अपेक्षित नाफा नहुने। माथि बाँध बनाएपछि बिजुली बाहेक केही पनि भएन हेर्नुहोस्। अनि हाम्रो सानो एउटा चाहिँ यति चाहिँ पेटी तराई छ, त्यसमा त थोडा बहुत ठुला नदीको बाढी नियन्त्रण हो, त्योभन्दा अरू केही पनि हुँदैन हामीलाई लाभ। लाभ सबैभन्दा बढी उसलाई हुन्छ, कस्ट उसले बिहोर्नु परेन। अब हामीहरू के भने 900, 1000, 1500, 1200 मेगावाटका प्रोजेक्ट राज्यले ल्याप्चे हान्दै चाहिँ मतलब इक्विटी हाल्दै अनि EPCF model भन्दै चाइनिज कम्पनी ल्याउँदै गराउँदै गर्ने भयो, चाइनाले व्यापार पाउने भयो, उसको बाढी नियन्त्रण सिल कन्ट्रोल हुने भयो, हामीहरूले पनि बिजुली त अब केही उसलाई बेचौँला होइन। अनि यसरी चाहिँ मतलब उसले आफ्नो स्वार्थ सिद्धि गर्नका लागि एन्टी इन्डियनिजमको बुइ चढेर आन्छ। अनि त्यो एन्टी इन्डियन देख्नुहुन्छ, अनि यही यसो कुरो होइन बाबा, यसमा त भारतलाई तल्लो तटीय चाहिँ लाभ छ त, उसको पैसा चाहिँ यो म्याथमेटिक्स अनुसार गर्न लगाउन भनौँ भने त्यसलाई चाहिँ अनि भारतीय दलाल। अब हेर्नुहोस् है यहाँ प्रो इन्डियनिजमको स्ट्राटेजिक इन्ट्रेस्ट के हुन्छ, यो भारतीय दलाल हो नि भनेर त अनि आरोपित प्रो इन्डियनहरू निर्माण भए। अहिले प्रशस्त जसले राष्ट्रलाई यो फाइदा हुन्छ भनेर अगाडि बढ्छन् तिनीहरू आरोपित प्रो इन्डियन बनाएर तिनीहरूलाई समाप्त पारिन्छ। अनि जो राष्ट्रलाई घाटा हुने कुराहरू गर्छन् ती प्रायोजित एन्टी इन्डियन भएर चाहिँ मतलब समाजमा स्थापित भएको अवस्था छ। यो मुलुकका लागि खतरनाक हो, भ्रम छ।
सर्वत्र भ्रम रहेछ है। अब
अब तपाईँले पश्चिम फ्याक्टरको कुरा गर्छु, यो म अब यिनीहरूको अब्जेक्टिभ, भारतको अब्जेक्टिभ त भने नि त, उसले चाहिँ पानीबाट लाभ कसरी लिन्छ र आवश्यक पर्यो भने सैनिक उपस्थितिको लागि पनि पूर्वाधार एन्टी इन्डियनिजमको आधारमा कसरी तय भएको छ।
कृपया
अरू पनि इस्यु छन्, मैले यी चारवटा मात्रै यहाँ भने। अब ठ्याक्कै तपाईँले पश्चिमहरूको चाहिँ उद्देश्य अर्को छ। नेपालीहरूमा एन्टी इन्डियनिजमको चाहिँ भावनाको खेती नगरिकन प्रवेश गर्न नपाइने भयो। अब उनीहरू पनि एन्टी इन्डियनिजमको खेती गर्छन्। अनि त्यो खेती गर्दाखेरि उनीहरूको चाहिँ उद्देश्य के गर्छन् भन्नुहुन्छ भने उनीहरू चाहिँ सबै किसिमका बाँधहरूको पनि विरोध गर्छन्। जलस्रोतमा भारतले तिमीहरूलाई हडप्न लागेको छ त्यो पनि प्रचार गर्छन्। INGO र इसाई मिसनहरूले पनि प्रशस्त त्यो कामहरू गर्छन्। अनि उनीहरूको काम सँगसँगै के गर्छन् भने सांस्कृतिक अतिक्रमण गरेर बुद्धिस्टहरूको सेन्टिमेन्टल एट्याचमेन्ट छ नि त बोधगया, सारनाथ, कुशीनगरमा। अब त्यो बुद्धिस्ट चाहिँ पराया संस्कृतिको अनुयायी भएपछि त त्यहाँसितको उसको त्यो भावनात्मक सम्बन्ध टुट्यो। अनि हिन्दूहरूको पनि त चारधामदेखि लिएर गङ्गासित चाहिँ भावनात्मक सम्बन्ध छ नि त। त्यो सांस्कृतिक अतिक्रमण गरेर ऊ चाहिँ नि पश्चिमाहरूको चाहिँ सांस्कृतिक विस्तारवादको सहयात्री भइसकेपछि त उसको पनि भावनात्मक सम्बन्ध टुट्यो,
हाम्रो सांस्कृतिक सामिप्यतालाई टुटाइदिने त्यो,
टुटाइदिने। अनि त्यहाँदेखि राजनैतिक रूपमा एन्टी इन्डियनिजमको खेती गरेपछि खास गरिकन पहाड अहिले चाहिँ एकदम उग्रतर रूपमा युक्रेन मोडेल नेपालमा लागू गर्दैछन् पश्चिमाहरूले। त्यसले अब भारतलाई कसरी डिफेन्सिभ बनाउँछन् म व्याख्या गर्छु तपाईँले काउन्टर रेज गरेपछि। अनि त्यसरी भारतसित डिट्याच गएपछि नेपालको पहाडी क्षेत्रमा चाहिँ अलिकति कन्फ्लिक्ट पनि बढाइदिने, छेत्री बाहुन भर्सेस जनजाति भनेर त्यो कन्फ्लिक्टको आधारमा म्यासिभ माइग्रेसन गर्ने, अनि अलिकति आफूले व्यवस्थापन गर्न नसक्ने अलिकति उपल्लो दर्जाका मान्छेलाई कि पपुलेसन सेन्टरतिर कि पश्चिमतिरै माइग्रेट, अस्ट्रेलियातिर माइग्रेट गराइदिने, अनि बाँकीलाई आफूले व्यवस्थापन गरेर अन्तिममा उनीहरूको लक्ष्य भनेको चाहिँ तिब्बत टुक्र्याउने हो।
यो चाहिँ पश्चिमाको कुरा भन्नुभयो।
पश्चिमाको एन्टी इन्डियनिजम र तिब्बत टुक्र्याउने र नेपाल टुक्र्याउने। तिब्बत टुक्र्याउनका लागि पहिले नेपाल टुक्र्याउनका लागि युक्रेन मोडेल अहिले स्थापित गर्दैछन् उनीहरू, र उनीहरूको लक्ष्य चाहिँ एन्टी इन्डियनिजमकै आधारमा तिब्बत टुक्र्याउने हो। त्यसकारण अब्जेक्टिभ अलग अलग छ। हेर्नुहोस्, दुई प्रकारका एन्टी इन्डियनिजम छन्, बिचमा यिनीहरू चाहिँ एकअर्काको एकीकरण, पार्टी एकीकरण जस्तो भयो। सोनिया गान्धीले इन्डियामा सत्ता सोनिया गान्धीको पकडमा आएपछि अहिले फेरि त्यो पार्टी चाहिँ नि विभाजनतर्फ उन्मुख छ र विभाजित छ अहिले पार्टी।
अहिलेको चाहिँ एन्टी इन्डियनिजमको अन्तर्य चाहिँ यो हो। हेर्नुहोस्, हामीहरूलाई यसरी व्यवस्थापन गरिरहेका छ। यस अनुसार यसको सबभन्दा ठुलो अहिले चाहिँ एउटा हतियार भनेको वर्तमान संविधान पनि हो।
बडा नेपाल एउटा रण मैदान अथवा क्रीडा स्थल, अन्तर्राष्ट्रिय तागतहरूको त्यस्तो तपाईँले एउटा सरसर्ती एउटा बताउनु भयो।
रण मैदानै, क्रीडास्थल एकदम।
तपाईँले युक्रेन मोडल भनिरहनु भएको छ, यो अलिकति बताइदिनुहोस् त, के भन्न खोज्नु भयो?
युक्रेन मोडल के हो भन्नुहुन्छ भने युक्रेनको चाहिँ पहिले डेमोग्राफी हेरौँ। युक्रेनको डेमोग्राफी भनेको जनसङ्ख्याको स्थिति। युक्रेनमा सेभास्टोपोल र क्रिमिया जुन छ चर्चित ठाउँ, त्यसमा चाहिँ 90% जनसङ्ख्या चाहिँ टाटार र रसियनहरूको छ। त्यो जहिले पनि भावनात्मक रूपमा रसियासित अलिकति राम्रो सम्बन्ध हुने। अनि शेष युक्रेन जुन छ त्यो शेष युक्रेन चाहिँ मा 8% रसियनहरू छन्, 2%को हाराहारी कति हो त, दुईटा गरेर 10%को हाराहारी चाहिँ टाटार र रसियनहरूको पपुलेसन छ। अब यो डेमोग्राफी भयो। अब म युक्रेनको महत्त्व गर्छु। एउटा जोन म्याकिन्डरै होला, म नाम चाहिँ भने जोन म्याकिन्डरै हुनुपर्छ चाहिँ, यो उनको चाहिँ हटल्यान्ड अथवा पाइबोटल्यान्ड र आइल्यान्डको थ्योरी छ, जसले जियो पोलिटिक्स भू राजनीति भन्ने शब्दको गरे ब्रिटिस प्रोफेसर हुन्। उनले चाहिँ के छ भने युरेसिया क्षेत्र, युक्रेन क्षेत्रलाई चाहिँ पाइबोटल्यान्ड, त्यो ठाउँ सबभन्दा महत्त्वपूर्ण हो भनेर धेरै पहिले भनेका हुन्। त्यो युक्रेन चाहिँ भयो किनभने युरोप आफ्नो हातबाट नजाओस् भनेर युरोपको चाबी आफ्ना हातमा राख्न पनि अमेरिकालाई युक्रेन चाहियो, मेनल्यान्ड युक्रेन चाहियो, सेभास्टोपोल र क्रिमिया होइन। अनि उनीहरूले के गरे भन्नुहुन्छ भने रसियाको अरे युक्रेनको स्थिति चाहिँ के हो भने जहिले पनि जो रसियासित असल सम्बन्ध हुनुपर्छ भन्छ त्यसले मात्रै चुनाव जित्ने भयो, किन त्यहाँको डेमोग्राफीले गर्दाखेरि। अब के गर्ने, उसलाई त चाहियो चाहियो युक्रेन त अमेरिकालाई। अनि उसले चाहिँ सारा प्रायोजित सञ्चार माध्यमहरूबाट, फक्स न्युज होस् कि तपाईँको अथवा CNN भन्नुहुन्छ कि BBC भन्नुहुन्छ कि डचेवेल्ली भन्नुहुन्छ कि अथवा पश्चिमका सबै सञ्चार माध्यमहरूले एकोहोरो चाहिँ त युक्रेनको राष्ट्रपति के कलर्ड रिभोल्युसन रोज कि के कलर्ड रिभोल्युसन भन्छ यिनीहरू, कलर्ड रिभोल्युसन गराइयो। नेपालको पनि कलर्ड रिभोल्युसनको बारेमा आएको छ लेख, अब त्यो अहिले सान्दर्भिक हुँदैन भन्न। कलर्ड रिभोल्युसन गरेर सडकबाट चाहिँ निर्वाचित राष्ट्रपतिले आफल्यो, आफल्लेपछि उनीहरूको पपेट राष्ट्रपति बनाइयो त्यहाँ सडकबाट। त्यो अन्तरिम पपेट राष्ट्रपतिले त्यो निर्वाचित राष्ट्रपति गएपछि क्रिमिया र सेभास्टोपोलले रिटालिएट गर्ने मनस्थिति यहाँ पुग्यो त्यहाँको जनता। अनि त्यसमाथि चाहिँ उग्र दमन गरियो यताबाट। अनि यताबाट दमन गर्ने, फेरि त्यहाँका पनि त्यो चाहिँ सेपारेटिस्ट मुभमेन्टलाई चाहिँ अर्कातिरबाट प्रोभोक गर्ने क्रिमिया र सेभास्टोपोलमा। त्यो भएपछि अब रसिया त रसियनहरू मार्न थालेपछि त उ गर्नु पऱ्यो नि त, फेरि कृष्ण सागरमै अस्थिरता भयो। रसियालाई त अब चाहिँ आएर आफ्नै चाहिँ मतलब छातीमा खेलोफड्को गर्न थाले जस्तो भयो, रसियनहरू मारिन थाले युक्रेनियन सरकारबाट, रसियाले रिटालिएट गर्यो। अनि भनेपछि के हो भने रसिया चाहिँ अब शेष युक्रेनियनहरूमा के अब आम भावना निर्माण गरियो भने सेभास्टोपोल र क्रिमियालाई टुक्र्याउने चाहिँ रसिया हो भनेर भनियो। सेभास्टोपोल र क्रिमियालाई टुक्र्याउने रसिया भनेपछि शेष युक्रेन चाहिँ जहिले तहिले युग युगसम्म रसिया विरोधी हुने भयो, अमेरिकाको समर्थक हुने भयो, चाहिएको उसलाई त्यही हो। ठ्याक्कै नेपालमा त्यही मोडेल अपनाइँदैछ। हेर्नुहोस्, राजपाहरूलाई मैले पहिले पनि भनेको थिएँ, यिनीहरूलाई त अब समाप्त पारिन्छ है, युनियनिस्टहरू शक्ति जो छ तराईमा यिनीहरू समाप्त हुन्छन् अब। र चाहिँ नि पहाडमा केपी ओलीको चाहिँ बेपत्तो खाँडो जाग्नेछ भनेर चुनाव हुनुभन्दा अगाडि भने हो नि त मैले। अनि नेपालमा दुईटा राष्ट्रियता चाहिँ एकअर्कासित द्वन्द्वात्मक अवस्थामा छन् भनेर स्थापित गरिन्छ। तराईमा एउटा कद्दावर मधेसी राष्ट्रियताको कुरा गर्ने नेता जो सीके राउतले धान्न सकेनन्, उनको विकल्पमा खोज्ने प्रयत्न भइरहेको छ, एकजना कोही न कोही निक्लेला। अब ती मूल प्रवाहका नेताहरूलाई समाप्त पारेपछि तीबाट रिटालिएट गरेर कोही आउन पनि सक्छ।
अझै प्रयत्न हुँदैछ।
हेर्नुहोस्, त्यो स्थिति निर्माण गरेपछि अनि मधेसीहरूको चाहिँ के छ भन्नुहुन्छ भने पैसा पश्चिमाबाट आए पनि, प्रचार सामग्री पश्चिमाबाट आए पनि हामी प्रो इन्डियन हौँ भनेर भने उनीहरूको सान्दर्भिकता सकिन्छ। अनि ती मान्छेहरूले के छ भने भारतले चाहिँ हामीहरूलाई सहयोगै गर्नुपर्छ अथवा गरेको छ भनेर भन्ने, भारतको एक तबकाले सहयोग, किन भारत पनि डेमोक्रेटिक कन्ट्री भएको हुनाले अब ऊ चाहिँ के भने र नै सिआइएको हनी ट्र्यापिङमा लागेको छ भनेर त प्रशस्त तपाईँले पढ्नुभएकै होला होइन। त्यहाँ पनि इन्डियामा पनि यथेष्ट खेलो फड्को गर्न सक्छन् उनीहरूले, गोराहरूले। अनि एक त त्यहाँको ब्युरोक्रेसी नै अङ्ग्रेजको लिगासीलाई अहिले पनि लिइरहेको छ। सांस्कृतिक राष्ट्रवादी आएको त यो नै पहिलो अवसर हो। अहिले पनि ब्युरोक्रेसी र पोलिटिकल सेट छ होइन, त्यो उनीहरू त्यहाँबाट पनि सहयोग गर्न सक्छन्।
पुरानै पकडमा छ भनौँ,
त्यो भएपछि के हुन्छ भने भारतले हाम्रो तराई टुक्र्याइदियो भनेर पहाडको व्यापक भावना निर्माण हुन्छ, त्यो स्वाभाविक पनि छ। अनि त्यो पहाड चाहिँ जहिले तहिले एन्टी इन्डियन हुने भयो। हेर्नुहोस्, कल्चरल्ली पनि यसलाई चाहिँ गङ्गा र चाहिँ मतलब गयाको सँगको सेन्टिमेन्टल एटेन्सनबाट डिट्याच गर्दै चाहिँ लगिन्छ। अनि त्यहाँदेखि पोलिटिकल्ली पनि के हुन्छ भने एन्टी इन्डियन हुन्छ। अनि त्यहाँ के भने चाइनिजहरू नेपालको सोसाइटी त के होटल र कर्पोरेट सेक्टरमा आएर त घुसेर कुरा गर्न गाह्रो पर्छ चाइनिजलाई, नेपालको सोसाइटीमा घुस्नै सक्दैनन् चाइनिज, बुझ्दा पनि बुझ्दैनन् है।
बुझ्दा पनि बुझ्दैन।
अनि यता खुला सोसाइटी अभ्यास गरेका पनि छैनन् चाइनिजहरूले, गाह्रो हुन्छ। अनि त्यहाँ घुस्ने भने त एनजिओ, इसाई मिसन, सबै चाहिँ यो विदेशी गैर सरकारी संस्था, अचेल मैले अन्तर्राष्ट्रिय भन्दिनँ है, यो मलाई मोहन बन्जाडेले पढाएपछि मैले विदेशी गैर सरकारी संस्था भन्छु। विदेशी गैर सरकारी संस्था सबै मार्फत चाहिँ पकड भन्दा त गोराको हुने हो नेपालको पहाडमा पुरै पूर्ण रूपेण। त्यो भनेको चाहिँ नि मतलब त्यसैलाई लन्चिङ प्याड बनाएर तिब्बत टुक्र्याउने अन्तिम लक्ष्य चाहिँ नै यो हो। त्यो तिब्बत टुक्र्याउनुभन्दा अगाडि नेपालको पहाडलाई र मधेसलाई टुक्र्याउन एकदमै जरुरी छ। त्यो त्यता अगाडि बढाएका छन्। अब कहाँसम्म पुग्छ र नेपालको नेताले बुझेर यसलाई कति विथस्ट्यान्ड गर्छन्, हाम्रा छिमेकीहरूले यो नआओस् भनेर हामीहरूलाई कति सरसहयोग गर्छन्, त्यो भविष्यले बताउला। तर अहिलेको वस्तुगत स्थिति चाहिँ यो हो। यो भनिरहँदा चाहिँ यो निराशा निराशा नेगेटिभ मात्रै भन्छ भनेर धेरैले भन्छन्। अब पोजिटिभ भनौँ कि चाहिँ मतलब एकदम सारा चाहिँ डिक्सनरीका सबभन्दा तल्लो श्रेणीका अपशब्दहरू पनि
अब गाली खानुहुन्छ तपाईँले होइन, तर जुन कटु सत्य भन्दा गाली खाइन्छ भने जसका कारण नेपाल देश नेपाली जनलाई हित हुन्छ भने त्यो जहिले पनि गर्न तयार हुनुपर्छ।
गाली खानुपर्छ है।
त्यो कसैको गालीसँग डराउनु जरुरी छैन।
होइन, छैन। मलाई किन राजनैतिक महत्त्वाकांक्षा र मेरो पैसाको महत्त्वाकांक्षा जनताहरूबाट कहीँबाट जोडिया छैन।
यो पनि एउटा छैन तपाईँ,
सुती खेती गरेर भगवानको कृपाले खान पुगेको छ, मलाई यहाँभन्दा अरूको कुनै महत्त्वाकांक्षा छैन।
यो पनि एउटा बताइदिनुहोस् न त। काहीँ न काहीँ तपाईँ र म संवाद जसरी गरिरहेको छु, मानिसको जिज्ञासा पनि होला, बहुत बुद्धिजीवीहरू अझ भित्रै पस्दै हुन्थ्यो भन्ने चाहना पनि राख्ला। यो जसरी तपाईँ भनिरहनु भएको छ, यसको पछाडि तपाईँ आफ्नो विश्लेषण मात्रै गरिरहनु भएको छ, कुनै सूचना स्रोत सोर्स भन्छ नि, त्यो पनि केही आधारहरू पनि केही त्यस्तो छ?
होइन, के आधारहरू छन् है। अब आर्काइभ त यहाँ टेलिभिजनमा म कसरी देखाउँ, तर तपाईँ तुरुन्तको एउटा घटना म भन्छु।
कृपया भन्नुहोस् त।
तुरुन्तको घटना जस्तो पञ्चेश्वर, शेरबहादुरजी त्यहाँ जाँदाखेरि शेरबहादुरजीलाई भावनात्मक पनि पञ्चेश्वर लागू हुनुपर्छ, यति हुनुपर्छ भन्ने थियो। पञ्चेश्वरमा सुरुदेखि नै के हो भने महाकाली नदीको भौतिक स्थितिका आधारमा नेपालसित चाहिँ मतलब सम्बन्ध हाम्रो ट्रिटी भएन, त्यसकारण यो ट्रिटीलाई चाहिँ विरोध गर्नुपर्छ, हामीहरूले गरे जस्तो पनि देखाउनुपर्छ, विरोध पनि गर्नुपर्छ भन्ने चाहिँ नि इन्डियन ब्युरोक्रेसीको ठहर थियो। त्यसअनुसार नेपालमा तुरुन्तै त्यो संसदबाट 2/3 बहुमतबाट पास नहोस् भनेर पनि नेपालमा एन्टी इन्डियनिजमकै नाममा महाकाली बेच्यो भनेर चाहिँ एउटा ठुलो फोर्स तयार गरियो। त्यो वस्तुगत रूपमा चाहिँ तपाईँले एन्टी इन्डियन देख्नुभयो होला, एमाले त्यतिखेरको फुटेको, वास्तवमा त चाहिँ इन्डियाले नै प्रायोजित गरेर फुटाएको थियो। त्यो एकदम चाहिँ मतलब आज अनौठो कुरो सायद यो डिस्क्लोज गरेँ मैले है,
इन्डिया सर्भ अन्तर्गत थियो त्यो सबै गतिविधि भन्न खोज्नु भयो।
हो त्यो फुटाइएको थियो है। अनि त्यस पछाडि त्यसले पनि पास भइसकेपछि यो परियोजनालाई अनि लिङ्गर गराउन थाल्यो भारतको ब्युरोक्रेसीले, पोलिटिक्सले भन्दा पनि त्यहाँको कर्मचारी तन्त्रले। हुँदै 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 अहिले आएर शेरबहादुरजी अस्ति जाँदाखेरि ट्याक्क मलाई जे कुरा साह्रै लामो समयदेखि नेपाल र भारतको पानी सम्बन्धको बारेमा डर थियो त्यो चाहिँ ट्याक्कै यसपालि आयो। त्यो कहिले यिनीहरूले भन्छन् भन्ने कुरो मलाई चाहिँ लागिरहेको थियो पहिलेदेखि, त्यो वेट गरेर बसिरहेको, इन्डियनले एक दिन यो कुरो भन्छन् भनेर मैले त वेट गरेर बसिरहेको थिएँ। माथिको अब जलाशयको क्षमता बन्ला नबन्ला, तर उसले ट्याक्र्याक्क संसारमा तल्लो तटीय राष्ट्रहरूले सामान्यतया उठाउने कुरो अहिलेसम्म उठाएको थिएन, उसले ट्याक्क उठाइदियो के भने मलाई लोवर शारदा ब्यारेजमा पानीको भोल्युम चाहिँ मलाई चाहिन्छ भनेर त्यहाँको त्यो ल्याएर ट्याक्र्याक्क उठाएपछि अब उसले के उठाउँछ भने तल्लो तटीय राष्ट्रहरूले जहिले पनि मलाई चाहिँ फलानु नदीबाट यति पानी चाहिन्छ भनेर पानीको मात्रा चाहिँ उपल्लो तटीय राष्ट्रलाई सित पानीको मात्रामा चाहिँ उनीहरूले यति चाहिन्छ भनेर बार्गेन गर्ने र सन्धि गर्ने प्रचलन छ संसारभरि नै। र माथिल्लो उपल्लो तटीय राष्ट्रमा बाँध बनाउन नदिने। तर नेपालमा चाहिँ भारतले बाँध बनाउनु पर्छ भने किन रहेछ भन्नुहुन्छ भने मैले बाँध बनाउनु पर्छ भनेर पछि सबै नेपालीहरू बाँध बनाउनु हुँदैन भनेर ओर्लिन्छन्। अनि साना साना बाँध माथि बनाउनु पर्छ भन्छन् बिजुलीका लागि, त्यो मेरा लागि हितकारक छ, पैसा पनि खर्च गर्नु पर्दैन। अब तल म बसेर मैले के भने मलाई कोशीमा यति पानी चाहिन्छ र महाकाली शारदामा यति पानी चाहिन्छ, चिसा कर्णाली घाघरामा यति पानी चाहिन्छ भन्ने। अनि माथिबाट बाढी नियन्त्रण भइहाल्छ, बर्खामा पनि ठुलो बाढी आउँदैन, साना साना बाँध गरेर थोरै थोरै पानी लिफ्ट गरेर मेरो त सिँचाइ भइ नै हाल्छ, तल्ला रेगुलेटिङ ड्यामको रूपमा बनाएर अब चाहिँ नि नेपाललाई यता प्रोभोक गर्नुपर्छ भनेर यसपालि त्यसको चाहिँ श्री गणेश गरिदियो। अब श्री गणेश भन्ने कि न खल गणेश भन्ने, यसलाई चाहिँ नि त्यो हाम्रो लागि चाहिँ राम्रो होइन। अब तल्लो तटीय राष्ट्रको नाममा पानी बार्गेनिङको अध्याय भारतले सुरु गर्यो यसपालिदेखि है। अब यो एउटा तपाईँले जीवन त अहिले दस्तावेजमा आएको कुरा नि त, आएको छ नि त हो। अब यो मैले देखाउनु प्रमाण देखाउनु पर्दैन। यसरी एन्टी इन्डियनिजमलाई हतियार बनाएर आफ्नो स्वार्थ सिद्ध गर्न भारतले पनि यसरी चाहिँ राम्रो सफलतापूर्वक खेल खेलिरहेको छ।
राजनीतिक चालबाजी भनौँ न होइन, राजनीतिक चालबाजी।
रणनीतिक चालबाजी
अब एउटा बताउनुहोस् त, तपाईँ यति गहन विषयहरू भनिरहनु भएको छ त यो नेपालको जुन एउटा विगत गौरवमय इतिहास छ है, हाम्रा पुर्खाहरूले धेरै मेहनत गरेर स्थापित गरेको यो देश नेपाल, राजपाटलाई निरन्तरता दिन यहाँ विभिन्न संयन्त्रहरू पनि छन्, राजनीतिक दल छ, विभिन्न संवैधानिक अङ्ग छ, सुरक्षा संयन्त्रहरू छ, अरू खाले सोकल बुद्धिजीवी भन्नुहोस् न, हुन त सबै सरेन्डरको अवस्थामा छ, सोकल बुद्धिजीवी पनि छन्, पेसागत सङ्घ संस्थाहरू छन्। त यी मानिसहरू जसलाई जनताले पत्याएको जस्तो पनि देखिन्छ, मत पनि जाहेर गरेका छन्, नेता पनि मानेका छन्, त यो मानिसहरू चाहिँ के गरिरहेछन्? भोलिका दिनमा यही अवस्थातर्फै उन्मुख भइरहन्छ कि कुनै सुध्रेर नयाँ अवस्था सिर्जना हुने सम्भावना पनि तपाईँ देख्नुहुन्छ? किनभने एउटा चाहिँ काहीँ न काहीँ अप्टिमिस्टिक भएर हेर्ने ठाउँ पनि छ कि भन्न खोजेँ मैले।
अप्टिमिस्टिक भएर हेर्ने ठाउँ पनि छ। एउटा त सबभन्दा मैले लामो समयदेखि उठाइआएको कुरो के हो भन्नुहुन्छ भने नेपालले आफ्नो विदेश नीतिको चाहिँ जुन आधारभूत सिद्धान्तलाई परिवर्तन गर्नुपर्छ। अब समदूरीको विदेश नीतिमा हामी बाँच्न सक्दैनौँ र हामीहरूले चाहिँ चीन र भारतलाई पहिलो प्राथमिकतामा राख्नुपर्छ, चीन र भारत असल सम्बन्ध राख्नुपर्छ।
असल सम्बन्ध, राम्रो सम्बन्ध, त्यसलाई विशेष सम्बन्ध त भन्न जरुरी छैन होइन,
र यो कुरो त कस्तो भने म त जति पढ्दै जान्छु म चाहिँ नि म कम्युनिस्ट त होइन, एउटा चाहिँ हो है। तपाईँले अघि भन्नु तपाईँ स्वतन्त्र हुनुहुन्छ भन्नुभयो, तर म स्वतन्त्र हुनेको नाममा कम्युनिस्ट चाहिँ हुन्न, होइन। तर माओ र चाउ एनलाईको त्यतिखेर चाहिँ भारतसित युद्ध होला होला जस्ताको बेला चाहिँ विदेश नीतिको, नेपालको विदेश नीतिको आधार सिद्धान्त चाहिँ बीपी कोइरालाले सुझाएका थिए। तिमीले भारतसित बेस सम्बन्ध राख, नेपालसित होस्टाइल नभइकन भनेर भनेको थियो। अरे नेपालले चाइनासित होस्टाइल नभइकन भनेको थियो। त्यसबाट हामी चाहिँ समदूरीको सम्बन्धमा अगाडि बढ्यौँ। हामीहरूका लागि चीन, भारत र अमेरिका बराबर भए, युरोपियन बराबर भए, हुँदा हुँदा पाकिस्तान र उत्तर कोरिया पनि बराबर भए है। यो अनौठो स्थिति छ। र त्यो किन त्यसो भने त माओले भनेर म जति अध्ययन गर्दै जान्छु, विश्लेषण गर्दै जान्छु, उति उहाँको त्यो फर्मुलाको फ्यान हुँदै जान्छु म। बीपी कोइरालाले त्यो कुरा गर्नु भएन, त्यसैले उहाँको चाहिँ राजनैतिक रूपमा चाहिँ सत्ता राजनीतिमा पतन पनि भयो। राजनीतिक पतन त भन्न मिल्दैन, मैले अहिले पनि म बीपी कोइरालाको ठुलो फ्यान हुँ। नेपालको जनताहरूलाई र भारतको र नेपालको जुन कल्चरल प्रक्सिमिटी छ यसलाई चाहिँ डिट्याच गरेर यहाँ चाहिँ पश्चिमाहरूले खेलो पड्को गर्यो भने मलाई साह्रै विपद हुन्छ भन्ने कुरो चाहिँ माओ सेदुङ र चाउ एनलाईले बुझाएर छ। त्यसकारण पश्चिमाहरूको इन्ट्री चाहिँ यहाँ फार इन्ट्री चाहिँ हुनै हुँदैन भन्ने कुरो त्यतिखेरै त्यो सूत्र दिएको।
फार साइटेड रहेछन्,
माओ र चाओको सूत्र नमानेको हुनाले हामीहरूले आज यो दुर्गति बिहोरिरहेका छौँ। त्यसकारण अहिले पनि समय बितेको छैन, माओ चाओको सूत्र मानौँ भन्ने एउटा मैले लेखेको पनि छ, बोलेको पनि छु धेरै ठाउँ।
त्यो सुध्रने सम्भावना छ छ छ छ।
त्यो सूत्र हजुर,
सुध्रने हाम्रो नेतृत्व पंक्ति जुन क्वालिटीको छ, सम्भावना तपाईँ देख्नुहुन्छ कि?
होइन, नेतृत्व पंक्तिका मान्छेहरू साह्रै धेरै पटक धेरै ठाउँ फसिसकेका हुनाले यसलाई चाहिँ जरा हट्के अब यो संविधानलाई प्रति अनुराग राखेर अब यो सारा गरेर होइन, यो संविधानबाट हटेर हामीले समाधान खोज्नुपर्छ भनेर मैले त तपाईँसँगै के टक सोमा पनि महामहिम राष्ट्रपति र सैनिक नेतृत्वलाई चाहिँ नि मतलब अनुनय विनय गरे हो नि त यहाँभन्दा पहिले। त्यो पनि एउटा विकल्पको कुरा छ।
एकदम।
तेस्रो कुरा के रहेछ भन्नुहुन्छ भने ज्ञानेन्द्रलाई उसबाट हटाउँदाखेरि मलाई कुनै दुःख लागेको थिएन। उनले जे गरे बडो चाहिँ त अब करणीको फल त भोग्नै पर्छ होइन। बेकारमा शेरबहादुर लड्ने भिरमाबाट शेरबहादुरलाई तानेर आफू उभिएपछि त लडिन्छ, लडे भन्ने लागेको थियो। तर बीपी कोइरालाले पनि त्यत्रो लामो समयदेखि चाहिँ राजाले त्यत्रो दुःख दिँदाखेरि पनि राजासित नभनौँ, राज संस्थाप्रतिको कुरा उहाँले जुन गर्नुभएको थियो र बीपी कोइराला साह्रै एथेइस्ट, पशुपतिनाथलाई नै के अरे सङ्ग्रहालय बनाउनुपर्छ भन्ने मान्छेले कहिल्यै धर्मनिरपेक्षताको कुरा गर्नु भएन, बल्कि धर्मनिरपेक्षताको बारेमा एउटा भारतीय पत्रकारले सोद्धाको प्रश्नको उत्तरमा उहाँले चाहिँ यो नेपालको लागि राजनीतिक मुद्दा नै होइन भनेर त्यसलाई चाहिँ मतलब हटाइदिनु भएको छ। त्यो किन भन्नुभएको छ भनेर चाहिँ जति म चाहिँ केस फुल्दै गएँ उति बुझ्दै गएँ। यो चाहिँ नेपालको अखण्डतासित बडो जोडिएको रहेछ। अब यी दुईटा कुरालाई एउटा चाहिँ त सर्टेन भएर एकदम स्वतन्त्र भएर सोचेर रिभोक गर्ने अवस्था छ। यता चाहिँ पश्चगमन नभनौँ, प्रगतिशील पश्चगमनमा जाने अवस्था छ कि छैन देशको अस्तित्व। प्रगतिशीलताको नाममा हामीहरूले चाहिँ जुन एउटा आफ्नो सांस्कृतिक धरोहरलाई समाप्त पार्ने अवस्था निर्माण गऱ्यौँ, अहिले राजनीतिक दुर्घटना निर्माण गर्ने गऱ्यौँ, यसलाई चाहिँ ब्रेक लगाएर चाहिँ सर्टेन लेभलसम्म पश्चगमनमा जाने अवस्था कहीँबाट निर्माण भयो भने त्यसमा पनि एउटा अप्टिमिजमको कुरा हो।
अब म ठ्याक्कै कार्यक्रमको अन्तिममा आएँ, तपाईँसँग अरू धेरै विषयहरू हुन सक्थ्यो कि यति मात्रै एउटा भनिदिनु इन सर्टमा, त्यो पनि कृपया समय छैन। अब नेपालको राजनीति थेगिने अवस्थामा उन्मुख छ, यो संविधान कार्यान्वयन भएर सहज ढङ्गले जान्छ कि ठुलो एउटा समस्या उत्पन्न हुन्छ? यस अर नोको मात्रै मैले प्रश्न गरेँ है।
संविधान कार्यान्वयन भएर हुने अब कार्यान्वयन पछाडि आउने समस्याभन्दा संविधानलाई समाप्त पारेर आउने राजनीतिक अवस्थाले चाहिँ बढी समाधान दिन्छ नेपाललाई।
यदि कार्यान्वयन भनिएको जुन
भयो भने चाहिँ झन् हामी विकराल रूपमा फस्छौँ।
अब आजलाई मैले यति नै भने, यसको व्याख्या गर्ने समय भएन। फेरि एकपटक कुनै त्यस्तो समय तपाईँ एउटा स्वतन्त्र ढङ्गले जुन ढङ्गले विश्लेषण गर्नु, मान्छेले आफ्नो ढङ्गले जसरी अर्थ्याउलान्, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई म हार्दिक धन्यवाद दिन्छु। पछि फेरि कुनै एक सन्दर्भमा फेरि हामी कुरा गरौँला 2-4 महिनापछि।
समसामयिक विषयमा मेरा विचार राख्ने फेरि पनि अवसर दिनुभयो, यसको लागि तपाईँलाई पनि हार्दिक धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अरुण सुवेदी, एउटा राजनीतिक विश्लेषक। पछिल्लो विकास भएको राष्ट्रिय र अन्तर्राष्ट्रिय घटनाक्रमलाई जोडेर विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।